Hello everyone, सेवा नमस्ते, welcome back to my channel again. This is me Akriti Mangpahang Rai. Hello hello गाइजहरू, hello hello गाइजहरू, हाम्रो फुपू पुसै आउनु हुँदो रहेछ है साथीहरू यता। अब पुसै चाहिँ हिजो भर्खर मात्रै आइपुग्नु भएको साथीहरू मधेसदेखि अब ससुरालीतिर आउनु हुँदै रहेछ। स्वागत छ पुसैलाई। तर म चाहिँ घाँस काट्न जाँदैछु। लु जानु होला राम्रोसँग, लु जानु फुपू पनि।
घाँस काट्नु।
म चाहिँ घाँस काट्न गएको। अनि अहिले चाहिँ बिहानै म फेरि पनि घाँस काट्नलाई जाँदैछु। ठ्याक्क पुसैहरूलाई यहाँ झम्का भेट भयो। अनि साथीहरू, मौसमको कुरा गर्नु पर्दाखेरि चाहिँ यस्तो छ कि अलिअलि घाम लागे पो काम गर्नु पनि जाँगर चल्छ हौ साथीहरू। यही झ्याउ मधेसतिर चाहिँ पानी नपरेर धान रोपेको छैन भन्ने रेडियोले भनेको भनेकै भनेको भनेको गर्छ। हाम्रोतिर चाहिँ बेलुका पनि पानी, दिउँसो पनि पानी, बेलुका पनि पानी, दिउँसो पनि पानी, बिहान पनि पानी। सो यस्तै छ साथीहरू। अब अहिले म ठ्याक्क घाँस काट्न जाँदैछु। फर्स्ट अफ अल मेरो च्यानलमा हजुर नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नु होला। अनि पुसै चाहिँ मैले जानुहुन्छ भनेको थिएँ नि त साथीहरू, अब आज जानु लाग्नु भएको थियो। अब म बसेँ भने चाहिँ मेरो घाँसको भारी पनि नपुग्ने थियो। अनि पुसै चाहिँ अब 7:30तिर मात्रै गाडी आउँछ नि त, अनि 7 बज्यो भर्खर, अनि त्यतिखेर जाने भन्नुहुँदै थियो। सो साथीहरू, अब पुसै चाहिँ जानुहुन्छ, पछि दसैँ तिहारमा मात्र आउनुहुन्छ, छुट्टी मिल्नु पऱ्यो नि त होइन। सो त्यही हो, अब म घाँसपात गर्नलाई आइरहेको छु। अब अहिले बिहान घाँस काट्ने त मेरो डेली रुटिन नै हो साथीहरू। अनि अब दिउँसो चाहिँ के के गरिन्छ हजुरहरू हेर्दै गर्नु होला। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला है त। Stay tune. ल गाइज, मेरो घाँसको भारी चाहिँ यता छ, पुगेको छ। अर्कोचोटि पनि आउनुपर्ने हुन्छ फेरि, त्यहाँ छ घाँस। म चाहिँ घर जान लागेको है त। यस्तो गर्मी हुन्छ, घाम नलाग्दाखेरि पनि बर्खामा त नि साथीहरू यस्तो हपहपी बनाउँछ कि कुरै नगरौँ। ल गाइज, म चाहिँ अब फेरि घाँस काट्दैछु नि त। अनि यहाँ चाहिँ मैले एउटा अचम्मको चिज देखेँ है। अचम्मको चिज चाहिँ नभनौँ होइन साथीहरू, यहाँ चाहिँ हेर्नु न, यस्तो जङ्गल, यस्तो घाँसको झारीमा कहाँदेखि आएर बोडी फलेको क्या, देख्न सक्नुहुन्छ। 4-3 कोसा पनि लागिगएको पो छ त फेरि। यसलाई चाहिँ म यत्तिकै उखालेर घर लानु पर्यो। जङ्गलको बिचमा आएर एउटा बोडी फलिरहेछ साथीहरू, एउटा बोडीको बोटमा 3 कोसा बोडी फलिरहेछ है त। यसलाई चाहिँ म घर लान्छु। अहिले चाहिँ दिउँसो नि त साथीहरू, अब बर्खा काम छैन भनौँ भने पनि बस्न पाइँदैन, छ भनौँ भने पनि देखिँदैन, दिनभरि घाँसै काटेर बित्छ दिन पनि। पहिले पहिले काम हुँदाखेरि काम पनि सकिन्थ्यो, घाँस पनि पुग्थ्यो। अब अहिले काम छैन भनौँ, घाँसै मात्र काट्नुपर्छ बिहानदेखि दिउँसोसम्म साथीहरू। यस्तै हो हाम्रो लेखको काम चाहिँ है त। सो त्यही हो, अब म फटाफट घाँस नै काट्दैछु है त। सो गाइज, अब भने चाहिँ फेरि पनि म स्कुल जाँदैछु नानीलाई खाजा लगिदिएर है। अब अहिले चाहिँ स्कुल लागे सँगसँगै चाहिँ नानीहरू पनि स्कुल जाँदैछन्, अनि खाजा लगिदिएर जाँदैछु। अहिले टिफिन टाइम भयो, खेल्दैछ। अनि म चाहिँ जाँदैछु। अब के के गर्दैछ होइन, खेल्नु त खेलिराखेको हुन्छ, मलाई देखेपछि फेरि खाजा खानु खोजिहाल्छ। म 10 मिनट अगाडि जाँदैछु, अनि खाजा खाने टाइम भएपछि चाहिँ म उनीहरूलाई खाजा दिन्छु है त। प्रशंसा र स्टोरीलाई चाहिँ म खाजा बाँडेर दिन्छु, हामी खाजा बाँडेर दिन्छौँ। उनीहरू उनीहरू भयो भने चाहिँ अर्काको नहेरी खान्छ नि त। अब केटाकेटी नै छ, जे अरूले देख्यो खायो त्यही उनीहरूलाई पनि चाहिन्छ। अनि दुईजनाको खाजा बाँडिदियो भने चाहिँ दुईजना मिलेर हेराहेर गर्दै खान्छ, अनि अरूको माग्दैन क्या साथीहरू। बच्चा बच्ची नै छ बिचराहरू। सो त्यही हो, म जाँदैछु है त। म न साथीहरू, म चाहिँ खाजा लिएर आएको थिएँ। मेरो नानी चाहिँ अझ पनि यस्तरी सुतेको रहेछ। कति माया लाग्दो तरिकाले सुतेको हेर्नु न। अब खाजा खाने बेला भयो, ऊ चाहिँ मस्त सुतिरहेछ बिचरा। यस्तो देख्दा नि कस्तो माया लागिरहेको छ कि साथीहरू। सबै खेलिरहेछ, ऊ चाहिँ सुतिराखेको रहेछ एक्लै। अब हतपति फुट्दैन होला, अब म चाहिँ घर जानु पर्यो। भरे उठेर खान्छ होला। म त दुईजनालाई बाँडिदिइराखेर जानु पर्यो भन्ने सोचमा थिएँ।
सुतेछ, अब म चाहिँ हिँडेँ। यो चाहिँ पुसैले ल्याइदिनु भएको ड्रागन फ्रुट है साथीहरू। मैले ल्याइमागेको थिएँ पुसैलाई, मधेसबाट ल्याउनु है भनेको थिएँ, ल्याउनु भएछ। ल्याउनु भएछ, अब हामी यसलाई खान्छौँ है त। कस्तो रहेछ, खानुभयो? मिठो रहेछ? ल गाइज, हामी ड्रागन फ्रुट खाँदैछौँ है। मिठो? वाउ। देखाउ, देखाउनुहोस्। हामी सबैले खाइसक्नु भयो है, म र नानी पनि खाँदैछौँ यहाँ।
मेरो हात चिल्लो छ, मेरो हात चिल्लो छ।
हातमा दलेपछि न। मिठो?
मिठो ल।
ल, हस्। यस्तो पो बनाएँ त मैले त। देखाउनुहोस् त मामुलाई। फिनिस गर्नुभयो? लु खानुहोस् न हजुर, त्यो त फिनिस भइसकेको, अर्को खानुहोस् न। खा। ल, यो बोकेर खानु हुँदैन। ल खाऊ त्यो अर्को। देखाउनुहोस् त मामुलाई। लु खाऊ, खानुहोस्, खानुहोस्, खानुहोस्। हुन्न, लु खानुहोस्। मिठो रहेछ सानो। अब लाउनु हुन्न यहाँ सानो। लु खाऊ, खाऊ। ल गाइज, अब भने चाहिँ म स्कुलदेखि आइसकेँ, खाजा दिनु पर्यो भनेको नानी सुतिरहेको रहेछ। अनि म चाहिँ आएर अब यहाँ गिट्टी कुट्न लागेको साथीहरू होइन। यो गिट्टी चाहिँ किन कुटेको भन्नुहुन्छ भनेदेखि चाहिँ हाम्रो चाहिँ किचन प्लास्टर गर्नु भनेर चाहिँ कुट्दैछौँ कोही आउँदा भ्याउँदाखेरि। अस्ति नै पनि मैले कुटेको थिएँ कुट्नु त, त्यो भिडियो पनि लगाएको थिएँ। अनि आज पनि अब अहिले चाहिँ पानी पनि पर्दैछ सिमसिम सिमसिम। अनि म चाहिँ अब गिट्टी एकछिन कुट्छु है त, सो हेर्दै गर्नु होला है त।
सकेपछि भिडियो गर्नु। एक बाल्टी खाइसक्यो।
गाइसहरू, यति थप है।
चटपटी खाजा। पुग्छ। त्यति भए पुग्यो भने म त पुगेँ है।
खाँदैन नि। मलाई पनि धेरै हुन्छ क्या यत्रो।
खान नि त्यति।
खान्न, असर गर्दैन। असर त किन गर्दैन? अर्ग्यानिक छ।
खानु लु।
ल। अर्ग्यानिक खोर्सानी।
सानोले पनि खाँदैछ, यता बुनुले पनि।
किराले खाएको चाहिँ
म पनि खान्छु।
कस्तो मिठो, वाउ।
सानोको नखाने?
ए, मेरो पानी।
ए, पानी मात्रै खाने तिमी चाहिँ?
खाँदै बस्छु मैले। खाँदैछु।
खाऊ न, खाऊ। तपाईँ नि जहिले करेन्ट चाउचाउ खाएको देख्छु। म हेरिरहेको छु नि बेला बेलामा। भन्दैछु नि हामी के।
के खाएको?
करेन्ट चाउचाउ।
ए। ल गाइज, म यताबाट फेरि कोसेली आइपुगेँ है हाम्रो। काँक्रा। सानो, what is this? Cucumber. लु पक्रिनुहोस्। पक्रिनुहोस् न हौ, किन लजाउनु भएको हौ?
कोसेली आइपुग्यो मम्मीले पठाइदिनु भएको साथीहरू माइतबाट। हाम्रो चाहिँ के के छ हौ, मम्मीले पनि फोन गर्नु।
मलाई पाक्न आँटेको जस्तो लाग्छ हौ।
सानो यहाँ आउनुहोस् त, यहाँ हाम्रो के फलेको छ यहाँ हेर्नु आउनुहोस् त, के छ यहाँ हेर्नुहोस् त, यहाँ हेर्नु त, ऊ के रहेछ यहाँ, के रहेछ टिप्नुहोस् त लु, म टिपिदिन्छु है। हाम्रो एभोकाडो अरे एट फ्रुट पाकेछ, बोक्नुहोस् त, अर्को टिप्छु म। ए लिनुहोस् त, यहाँ ल्याउनुहोस् त्यो, यो बोक्नुहोस् ल। वाउ पाकेछ, हेर्नुहोस् लु, यहाँ पनि थियो जस्तो लागिरहेको थियो मलाई। ऊ कुहिन्छ हौ त फेरि यहाँनिर, यहाँ पनि छ। ए वा, ए अब हामी खानुपर्छ है। यता देखाउनुहोस् त, म फोटो खिचिदिन्छु एउटा। खै देखाउनुहोस् मामुलाई, हाँस्नुहोस् न त हौ। हो त्यहाँ बसेर। No, this is not avocado, this is a eight fruit. ल हिँड्नुहोस्, म काटिदिन्छु। हाम्रो घरमै फलेछ एट फ्रुट। ल हिँड्नुहोस्, मैले पो बोक्नु? लु त्यति टुवटा बोक्नुहोस् हजुर। लु हिँड्नुहोस्, हिँड्नुहोस् त।
एउटा खाम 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 लागिसक्यो अस्ति दिएको मैले।
मिसलाई दिनु कि नदिनु? दिनु भन्नुहोस् न।
मिसलाई दिनु हुने कि नदिनु हुने? दिनु हुने? खै दिनुहोस् त।
हजुर भन्नुहोस्, धुनुपर्छ है, धुनुहोस् त मिस भनेर दिनुहोस् त। लु लु
thank you. अब म सबै खान्छु हस्। हुन्छ कि हुन्न सानो?
खाऊ ल, खाऊ,
खाउँ न एउटा, खाइहाल्नु न भाउजू।
चाख्नु नि।
खानुपर्छ यो नानी, यस्तो खानुपर्छ, त्यो अरू कुरा खाने होइन, यस्तो चाहिँ खानु।
हाम्रो घर नि हुन्छ नि भाउजू।
फुपूलाई पनि दिँदैन, केही हुँदैन।
म त नुहाउँदैछु त।
एउटा खाँदा लेखामा कस्तो फलो छ।
भाइ टिप्नु त, टिप्नु के हात आमा बोकेर बसेको।
खाऊ न है, खाऊ।
हाम्रो पछाडि
वाउ।
हुँदैन।
ल खानुपर्छ। खै सानो देखाएको मिठो रहेछ सानो, खल्लो त छैन नि फुपू, मिठै छ।
नदी। पानी खाने।
पानी खाने? ऊ जाऊ धारामा खानु।
नुहाउँदा नुहाउँदा यतिको सेवा सुविधा चाहिँ हुनुपर्छ क्या। वाउ।
हिजो ड्रागन फ्रुट ल
आज एट फ्रुट। वाउ।
यो खाऊ न।
मरे पिरो गरम।
ल गाइज, हामी चाहिँ अब खाना।
ल गाइस, नखाउँ भने नि यस्तो मिठो छ, खाउँ भने नि अलिकति खुर्सानी चाहिँ पिरो भयो।
नानी पनि यहाँ छ साथीहरू। आज चाहिँ हामी खानाकै सट्टा खाँदैछौँ चाउमिन, त्यो पनि यो मधेसतिर पाउने चाउमिन है साथीहरू।
साथीहरू कहिले कहिले मात्रै खाएको है, माइन्ड नगर्नु होला, धेरै खानुहुन्छ भनेर मलाई कम्प्लेन आइरहेको छ।
होइन, कसले हौ?
हाम्रो मिसहरूले ठाउँ ठाउँबाट। हामी कहिले कहिले मात्रै खान्छौँ है,
कहिले कहिले मात्र है साथीहरू। फुपूलाई चाहिँ पिरो भएको अवस्था। ल गाइज, मेरो छोरीले नि खाने रे, फनफनी घुमाउँछ, यस्तै कप्प खान्छ।
काँटाले के फन्काएर फन्काएर घुमाइराख्नु।
मेरो नानीको ड्रेसअप चाहिँ यस्तो राम्रो छ, आमामामा के कुरै नगरौँ। हाम्रो फुपूले पनि खाने रहेछ यता।
Hello guys.
अनि अरू
हामी चाहिँ खाने थाले।
हेलो गाइस, कसैलाई खान मन छ आउनु होला है।
सानो माइकास खान्छ त, ल्याउनुहोस् त कस्तो रहेछ चाखौँ। नानी जस्तो फिनी फिनी घुमाएर खाऊँ, यस्तो गरेर खान्छु ल।
वाउ
वाउ।
मिठो छ हौ एकदम। वाउ कस्तो छ?